हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फुल्ली गेमिङ मोबाइल चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ। यो मोबाइल यति राम्रो छ साथीहरू, म तपाईहरुलाई यसको फिचरको बारेमा के के भनौँ, हरेक फिचरहरूमा यो मोबाइल चाहिँ एकदमै राम्रो छ। 8K भिडियो तपाईले यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ 12 जीबीसम्मको ऱ्याम यसमा देख्न सक्नुहुनेछ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.56 इन्चको अमुलेट प्लस फुल एचडी डिस्प्लेको साथमा 90 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। 240 हर्जको टच रिफ्रेसमा रहेको छ भने यो चाहिँ एकदम one of the best mobile रहेको छ। यसै गरी साथीहरू यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको ब्याट्रीको साथमा 27 वाटको फास्ट चार्जरलाई पनि हामीले यसमा देख्न सक्नेछौँ। र गेमिङको लागि चाहिँ साथीहरू यो मोबाइल चाहिँ एकदमै राम्रो छ, फुल्ली गेमिङ मोबाइल तपाईँहरूले भन्न सक्नुहुन्छ। कुलिङको यदि हामीले कुरा गर्ने, यसमा चाहिँ दुईवटा टाइपको कुलिङ छ, एउटा लिक्विड अर्को चाहिँ फिजिकल कुलिङ, दुईवटै कुलिङहरू यो मोबाइलमा रहेको छ। र साथीहरू आज हामीले चाहिँ यस्तै विभिन्न टेक अपडेटहरूको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू मैले कुरा गरेको नुबिया रेड म्याजिक 3 को बारेमा। साथीहरू यो मोबाइल चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ भने चाहिँ एकदमै राम्रो चाहिँ यो मोबाइल रहेको छ। साथीहरू यसको यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्रागनको 855 को प्रोसेसर यसमा रहेको छ। यसै गरी हामीले चाहिँ यसमा चाहिँ क्यामेरा चाहिँ 48 मेगा पिक्सलको सोनीको सेन्सर भएको चाहिँ हामीले मेन क्यामेरा पनि देख्न सक्नेछौँ। यो चाहिँ एकदमै one of the best mobile छ। साथीहरू यो मोबाइल चाहिँ नेपालमा आउला या नआउला त्यसको बारेमा हामीसँग कुनै पनि अपडेट छैन, तर चाहिँ यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइल सायद इन्डियामा चाहिँ छिटै नै लन्च हुने तयारी गरिरहेको छ। रेड म्याजिक 3लाई हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ नर्मल भेरिएन्ट छ 6 GB RAM र 64 जीबीको रोम रहेको छ भने चाहिँ यसै गरी चाहिँ यिनीहरूको चाहिँ बिचको जुन छ त्यसमा चाहिँ 8 GB RAM र 128 जीबीको स्टोरेज छ भनेपछि यिनीहरूको जुन हाई भेरिएन्ट छ एकदमै पावरफुल मोबाइल छ, त्यसमा चाहिँ 12 जीबीको ऱ्याम र 512 को रोम हामीले यस मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि साथीहरू यो चाहिँ एकदमै राम्रो र पावरफुल मोबाइल रहेको छ। ES file एक्सप्लोरको बारेमा त तपाईहरुलाई थाहा नै छ। तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुभएको होला। यो एप्लिकेसन एकदमै राम्रो छ जुन चाहिँ फाइल म्यानेज गर्नको लागि। तर साथीहरू यो एप्लिकेसनलाई गुगलको प्ले स्टोरबाट अलरेडी नै रिमुभ गरिसकेका छन्। यदि हामीले चाहिँ प्ले स्टोरको चाहिँ भनाइहरूलाई चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ यो एप्लिकेसनले विभिन्न युजरको डाटाहरूलाई चोर्ने र यसमा चाहिँ विभिन्न प्रकारको चाहिँ धेरै जसो एडभर्टाइजमेन्ट आउने र अरू पनि विभिन्न कारणहरू भएको कारणले गर्दाखेरि यो एप्लिकेसनलाई चाहिँ गुगलले चाहिँ आफ्नो गुगल प्ले स्टोरबाट चाहिँ रिमुभ गरेको छ। साथीहरू exactly I don't know what was the problem with this application, तर पनि साथी यदि तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई अनइन्स्टल गर्नुभयो भने चाहिँ तपाईहरुको लागि राम्रो हुन्छ। किनभने चाहिँ हामीलाई थाहा नै छ कि गुगल प्ले स्टोरमा त्यस्तो खालको एप्लिकेसनहरूलाई राख्दैन जुन एप्लिकेसनले चाहिँ युजरलाई इफेक्ट गर्छ, राइट? सो तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई चाहिँ अनइन्स्टल पनि गर्न सक्नुहुनेछ। रियलमी 3 चाहिँ आज इन्डियामा लन्च भएको थियो भनेपछि 8 मिनटभित्रै 1,70,000वटा मोबाइलहरू चाहिँ उनीहरूले बेचेर सकेपछि यो मोबाइल चाहिँ आउट अफ the stock भएको थियो। र चाहिँ यदि हामीले चाहिँ रियलमी कम्पनीको चाहिँ ट्विटलाई हेर्ने हो भने उनीहरूले चाहिँ अब चाहिँ बेलुका आउँछ भनेका थिए। त्यसपछि अहिले भर्खरै फेरि उनीहरूले के भनेको छन् भने चाहिँ अब अर्को जुन सेल छ यो चाहिँ उनीहरूले चाहिँ फ्लिपकार्टमा 3 मेबाट उनीहरूले दिनेछन्। एन्ड्रोइड क्यूको चाहिँ पहिलो बेटा भर्जन चाहिँ रियलमी कम्पनीले लिएर आउने तयारी गरिरहेको छ। छिटै नै रियलमी कम्पनीले रियलमी प्रो 3 जति पनि छन् उनमा चाहिँ उनीहरूले चाहिँ बेटा भर्जनलाई रोल आउट गर्ने तयारी गरिरहेका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हुवावे कम्पनीले हुवावे मेट जुन उनीहरूको 30 छ, मेट 30मा चाहिँ उनीहरूको जुन प्रोसेसर छ उनीहरूले चाहिँ नयाँ प्रोसेसरलाई युज गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ किरण 985 को प्रोसेसर रहने सम्भावना रहेको छ। किरण 980 को प्रोसेसर चाहिँ एकदमै राम्रो प्रोसेसर हामीले मानिन्छ, एकदमै राम्रो प्रोसेसर थियो भनेपछि अहिले चाहिँ हामीले हुवावे मेट 30मा सायद चाहिँ उनीहरूको एउटा नयाँ प्रोसेसरलाई देख्न सक्नेछौँ, जुन चाहिँ हुवावेको चाहिँ किरण 985 को प्रोसेसर हुने सम्भावना धेरै रहेको छ। OnePlus 7 प्रोको डिस्प्ले चाहिँ A+ को सर्टिफिकेट पाएको छ। साथीहरू, डिस्प्ले मेड नामको एउटा चाहिँ थर्ड पार्टी चाहिँ कम्पनी छ जसले चाहिँ डिस्प्लेको बारेमा चाहिँ उनीहरूले चाहिँ रिजल्टहरूलाई आउट गर्छ, उनीहरूको चाहिँ अनुसन्धान गर्छन् भनेपछि उनीहरूले चाहिँ OnePlus 7 Pro को चाहिँ जुन रिजल्ट उनीहरूले चाहिँ एकदमै राम्रो दिएका छन्, जुन चाहिँ A+ चाहिँ उनीहरूले रिजल्ट दिएका छन्। र यदि हामीले लिक्स र रुमरहरूको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले यसमा पनि 90 हर्ट्जको रिफ्रेस चाहिँ हामीले देख्न सक्नेछौँ। र यसको चाहिँ यदि हामीले डिस्प्लेको कुरा गर्ने QHD display सायद हामीले यसमा देख्न सक्ने सम्भावना रहेको छ। चाइनिज सोसल मिडियामा चाहिँ आज चाहिँ दुईवटा भिडियोहरू चाहिँ आउट भएका छन्, जुन चाहिँ रियलमीको एउटा नयाँ मोबाइल आउने तयारी गरिरहेको छ भने त्यसै गरी चाहिँ रेडमीको पनि एउटा नयाँ मोबाइल आउने चाहिँ सम्भावना रहेको छ। यो दुईवटै मोबाइलहरू चाहिँ पपअप क्यामेरा भएको चाहिँ हामीले चाहिँ भिडियोहरू चाहिँ आउट भएको देखेका छौँ भनेपछि फुल्ली बेजललेस र चाहिँ यो दुईवटै रियलमीको पनि एउटा नयाँ चाहिँ मोबाइल आउने तयारी गरिरहेको छ जुनमा चाहिँ पपअप क्यामेरा रहेको छ भनेपछि रेडमीको पनि एउटा नयाँ मोबाइल आउने तयारी गरिरहेको छ जसमा चाहिँ हामीले चाहिँ पपअप क्यामेरा देख्न सक्नेछौँ। Xiaomi कम्पनीले एउटा एकदमै राम्रो गेमिङ चेयरलाई चाहिँ उनीहरूले चाहिँ अलरेडी लन्च गरिसकेका छन्। साथीहरू, एकदमै पोर्टेबल टाइपको चाहिँ यो चाहिँ छ र सजिलो तरिकाले हामीले चाहिँ यसलाई एडजस्ट गर्न साथमा चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ फुल्ली अटो चाहिँ यसले चाहिँ एडजस्ट गर्नेछ। I don't know how is they gonna do this, but उनीहरूले चाहिँ हामीले यदि लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो चेयर चाहिँ एकदमै राम्रो रहेको छ र उनीहरूले यस्तो डिजाइन गरेको छ जुन चाहिँ स्पोर्ट कारको चेयरहरू हुन्छ त्यस्तो खालको डिजाइन गरेको छ, स्पेसली चाहिँ गेमिङ चेयर हो। र साथीहरू, यसलाई चाहिँ उनीहरूले चाइनामा अलरेडी लन्च गरिसकेका छन् भनेपछि चाइनिज मुद्रा अनुसार यसको प्राइस रहेको छ 979 चाइनिज मुद्रा रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि मोटो रेजर पनि आउने तयारी गरिरहेको छ जुन चाहिँ फुल्ली बेजललेस प्लस हामीले चाहिँ त्यसलाई चाहिँ फोल्डेबल मोबाइल पनि भन्न सक्नेछौँ। एउटा चाहिँ रेन्डरहरू चाहिँ आउट भएका छन् जुन तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ र सायद तपाईँहरूलाई थाहा नै छ होला जुन चाहिँ मोटो रेजरको चाहिँ एउटा पुरानो मोबाइल थियो जुन सजिलो तरिकाले हामीले फ्लिप गर्न सकिन्थ्यो, एकदमै राम्रो मोबाइल थियो भनेपछि त्यसलाई चाहिँ उनीहरूले चाहिँ रिबोर्न गरिरहेका छन्। जुन चाहिँ त्यो पुरानो चाहिँ किप्याडहरू थियो त्यहाँ चाहिँ डिफ्रेन्ट पुरानो डिजाइनको थियो भनेपछि अहिले चाहिँ हामीले चाहिँ फुल्ली बेजललेस प्लस हामीले चाहिँ फोल्डेबल गर्ने खालको चाहिँ एकदमै राम्रो तरिकाको एउटा चाहिँ मोबाइल चाहिँ अहिले एउटा आउने तयारी गरिरहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक्नोलोजी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.